जमल स्थित त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको जग्गामा राष्ट्रिय पुस्तकालयका लागि भवन बनाउने निर्णय भएको छ। तर करिब एक वर्ष बित्न लाग्दा बल्ल भवन डिजाइनको काम सुरु भएको छ। डिजाइन सकेपछि पनि तत्काल बन्न सक्ने अवस्था देखिएको छैन, किनभने त्यहाँका पुराना संरचना भत्काउँदा त्यही रहेको गुठीको संरक्षण गर्ने कि नगर्ने भन्ने समस्या आएको छ।
राष्ट्रिय पुस्तकालयको पहिला त जग्गा प्राप्तिले हामीलाई निकै लामो समयसम्म रह्यो होइन। त्यहाँको चाहिँ मुख्य समस्या अरू ठाउँको अरू होइन, त्यहाँको परम्परागत हिसाबले गरेको एउटा मन्दिर छ, त्यो मन्दिरको संरक्षण गुठीमा रहेको त्यो चाहिँ हामीले जगेर्ना गर्नुपर्ने अवस्था छ। त्यसको संरक्षण गर्ने गरी भवनको डिजाइन गर्ने गरी अहिले तयारी भइरहेको छ।
भवन निर्माणका लागि पहिलो चरणमा डिजाइन र पुराना संरचना भत्काउन सरकारले 13,65,000 बजेट विनियोजन गरेको छ। बजेट पाएर पनि निर्माणको काममा किन ढिला भयो त? राष्ट्रिय पुस्तकालयका पदाधिकारीहरू सुरुमा पुस्तकालय बनाउन उपयुक्त जग्गाकै अभाव हुँदा जग्गा खोजीमै यतिका समय बितेको बताउँछन्। उनीहरू त्रिभुवन विश्वविद्यालयले प्रयोग गर्दै आएको जग्गा छोड्न नमानेकाले पनि भवन निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउँछन्।
कुनै पनि जग्गा लिनलाई अब व्यक्तिले नै किन्दाखेरि त कति लामो प्रक्रिया गर्नुपर्छ। यो त एउटा चाहिँ सरकारी जग्गालाई लिनु पनि धेरै लामो यसको प्रक्रिया छ। यसको लिज, यो चाहिँ लिज व्यवस्थापन भन्ने त्यो 2071 को लाई अक्षर छ, त्यसमा 28वटा लामो प्रावधानहरू छ। त्यो प्रावधानहरू सबै फलो गरेर अनि सम्बन्धित निकायलाई त्रिवीलाई पनि सोधेको छ। त्रिवीलाई पनि सोधेर उनीहरूलाई एक वर्ष लामो विभागले सूचना प्रकाशित गर्दाखेरि जो चाहिँ त्रिभुवन विश्वविद्यालयले कुनै पनि रेस्पोन्स नगरेपछि मन्त्रालयबाट निर्णय गरेर राष्ट्रिय पुस्तकालयको माग अनुसार स्पेस होस्टिङ गरिदिनु भनेर पत्र गइसकेको छ र मैले अहिले फलोअप गर्न नभइराखेको अवस्था छ।
आफैमा जीर्ण अवस्थामा रहेका शताब्दीौं पुराना अभिलेखहरू भूकम्पमा परेका थिए। अहिले ऐतिहासिक महत्त्वका दस्तावेज पढ्न चाहनेहरूले कहाँ जाने भन्ने अन्यल छ। नेपालको प्रतिनिधित्व गर्ने राष्ट्रिय पुस्तकालय स्वदेशी मात्र नभएर विदेशीका लागि पनि चासोको विषय हो। यति मात्र नभएर राष्ट्रको इज्जत जोडिएको पनि विषय हो। तर पुस्तक नै विभिन्न ठाउँमा बोरामा कोचिँदा समस्या परेको छ।
राष्ट्रले शिक्षाको विकासको लागि जे जति प्रयासहरू गरेका छन् हैन, जे जति पहलहरू गरेका छन् र गर्नुपर्छ, त्यो राष्ट्रले गरेको शिक्षाको विकासको पहललाई टेवा दिनको लागि र त्यसलाई सफल बनाउनको लागि कुनै पनि पुस्तकालयहरूको अत्यन्तै एउटा महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। यो गर्नको लागि चाहिँ अब यो बितेका दिनदेखि यतिका वर्षसम्म भूकम्पहरू आइसकेको छ, तर यसलाई अझै पनि सरकारले चाहिँ एउटा निश्चित एउटा योजना बनाएर पहिलेको रूपमा फर्काउन नसक्नु चाहिँ अब सरकारको पनि एक खालको कमजोरी नै हो।
304 वर्ष पुरानो किताबहरू त आफै पनि जीर्ण अवस्थामा थियो पहिला पनि, र अहिले यहाँ देखिने किताबहरू खै त्यस्तो छैन। राष्ट्रिय पुस्तकालय, केन्द्रीय पुस्तकालय देशको होइन, नेपाली मात्रै होइन विदेशी पनि आउँछन् यहाँ। विदेशको मान्छे हाम्रो छिमेकी राष्ट्र चाइनिजहरू, जापानिजहरू पनि धेरै आइरहेको हुन्छन्। तिनीहरू खोज्दै आउँछन् नेपाली कला संस्कृति, नेपालको बारेमा अध्ययन गर्न धेरै मान्छे आउँछन्। अनि झन् पहिलाभन्दा झन् खत्तम छ यो, झन् राम्रो हुनुपर्नेमा पहिलाभन्दा थोरै ठाउँमा छ, थोरै पुस्तक छ, एभाइलेबिलिटी छैन। अझ राष्ट्रिय पुस्तकालय त हाम्रो डिजिटल हुनुपर्ने, इन्टरनेटमा हुनुपर्ने, त्यो अवस्था छैन।
राष्ट्रिय पुस्तकालय भन्ने बित्तिकै पर्याप्त पुस्तक पाइन्छ भन्ने आम धारणा हुन्छ। तर राष्ट्रको धरोहरको परिचय बनेका त्यस्ता सम्पत्तिको संरक्षणमा समेत सरकारले व्यवस्था गर्दा राष्ट्रिय छवि नै घुमिल हुने चिन्ता बढिरहेको छ। पुरातात्विक सम्पदा निर्माणदेखि धेरै काम सरकारले गरेको छ, तर राष्ट्रिय पुस्तकालयतर्फ सरकारको ध्यान किन केन्द्रित हुन सकेन भनेर आम मानिसमा प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।